धर्मगुरु प्रकाश भुजेलको गाडीको ठक्करबाट मृत्यु भएको परिवारको दुई छोरीलाई प्रचण्डले गरेको बाचा गरिदिए पुरा। वचन दिएको एक हप्ता नपुग्दै प्रचण्डले दुई बालिकालाई घरमै बोलाएर दिए यति धेरै कपी कलमहरू। प्रचण्ड भन्छन्, अब उनको पढ्न लेख्न सबै जिम्मेवारी मेरो भयो।
यी बच्चीहरूलाई राम्रो पढाइ, राम्रो वातावरण र भविष्यमा राम्रो एउटा नागरिक बन्ने हिसाबले यो प्रक्रियाले तयारी गर्नेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। देशभरिका सबै जनताको अगाडि एउटा सन्देश पनि हो, पीडामा दुःखमा भएकाहरूलाई हामी सबैले हातेमालो गरेर सहयोग गर्नुपर्दछ।
अब आमाको भन्नु त अहिले उपचार भइरहेछ, जुन पार्टीबाट चाहिँ एउटा अमूल्य सहयोग दिइरहनु भएको छ, त्यसको लागि चाहिँ हामी एकदमै खुसी नै छौँ। एउटा कुरा के भन्दाखेरि अब दाइ भाउजू त अब रहेन, अब होइन, अब त्यो घटनाले अब निम्ताइसक्यो। एउटा चाहिँ अब नानीहरूको छोरीहरूको यो भविष्य चाहिँ बनाउनेमा चाहिँ सबैले पार्टीगत वा कुनै अरू अन्य चिजहरूबाट सबैले साथ र सहयोग दिएको।
यो पीडादायी घटनापछि उहाँहरूको घरमै गएर त्यहाँको जनतालाई पनि मैले धन्यवाद भनेको थिएँ। उहाँहरू सबैले आवाज उठाएर यो विषयलाई, यसको संवेदनशीलतालाई सबैतिर चाहिँ प्रचार गर्ने पनि, स्थापित गर्ने पनि जे काम त्यहाँबाट भयो, म हाम्रो पार्टीका कमरेडहरू महेश्वरजी लगायतका सबै कमरेडहरूलाई र त्यहाँको जनतालाई मैले पहिले नै धन्यवाद भनि नै सकेको छु। आज यी बच्चीहरूको लागि 12 कक्षासम्म चाहिँ लजिस्टिक र स्टेसनरी सहयोग गर्ने उद्धव नेपालजीले जे घोषणा गर्नुभयो यो धेरै ठुलो कुरा छ। यो समाजमा पीडामा भएका, हैन, सेवा आवश्यक भएका सबैको अभिभावकत्व यथार्थमा राज्यले र सरकारले लिनुपर्ने हुन्छ। तर नेपालमा सरकार अहिले भन्ने एउटा, गर्ने अर्को, भन्दाखेरि सबैको अभिभावकत्वको कुरा गर्ने तर लिँदाखेरि कसैको पनि नलिने या आफ्नै वरिपरिकाको मात्रै लिने एउटा प्रचलन पनि छ भने अर्को साँचो अर्थमा पीडामा परेका, दुःखमा परेका बालबालिकाहरूलाई या बिमारी भएका बिमारीहरू, वृद्ध वृद्धाहरू सबैलाई पनि सहयोग गर्ने अर्को भावना फेरि समाजमा पहिलेदेखि नै छ। नेपाली कल्चरमा नै यो हुँदै आएको पनि छ। र आज यहाँ जे देखियो त्यो चाहिँ फेरि मलाई लाग्छ म आलापोट गएर त्यो परिवारलाई भेटिसकेपछि र जनतालाई पनि मैले संक्षिप्त सम्बोधन गरेको थिएँ, त्यसबाट हाम्रो उद्धवजी एकदम उत्प्रेरित हुनुभएछ र उहाँले मनमनमा मैले पनि केही त गर्नुपर्छ भनेर जो भावना उहाँलाई आयो र अस्तिको दिन यहाँ आएर म सहयोग गर्न चाहन्छु भन्नुभयो। यो भावना उहाँको धेरै ठुलो भावना हो। मलाई लाग्छ यो एउटा सन्देश पनि हो देशभरिका सबै जनताको अगाडि एउटा सन्देश पनि हो। पीडामा दुःखमा भएकाहरूलाई हामी सबैले हातेमालो गरेर सहयोग गर्नुपर्दछ भन्ने कुराको सन्देश पनि हो। यस अर्थमा पनि उद्धवजी धन्यवादको पात्र बन्नुभएको छ र अब मलाई विश्वास छ उहाँले जे कमिटमेन्ट गर्नुभएको छ त्यो पुरा हुनेछ र पार्टीले पनि त्यो परिवारको लागि जे कमिटमेन्ट गरेको छ त्यो पुरा गर्नेछ। यी बच्चीहरूलाई राम्रो पढाइ, राम्रो वातावरण र भविष्यमा राम्रो एउटा नागरिक बन्ने हिसाबले यो प्रक्रियाले तयारी गर्नेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। र फेरि एकचोटि स्थानीय पार्टीलाई, स्थानीय जनसमुदाय जसले तुरुन्तै त्यो घटनापछि आवाज बुलन्द गरेर झन्डै 55 लाख रुपियाँ यी बच्चीहरूको नाममा र अनि त्यो विद्यालय पनि जसले 12 कक्षासम्म निशुल्क पढाउने भनेर पनि निर्णय गर्यो, त्यो विद्यालयलाई पनि म धन्यवाद भन्न चाहन्छु।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यति बेला भाइरल झाँक्री भनिँदै आउनुभएका प्रकाश भुजेल गुरुको गाडीबाट दुर्घटनामा परी मृत्यु भएका परिवारलाई यति बेला पुस्तक वितरण गरिरहनु भएको छ। कपी कलम जति पनि आवश्यक पर्छ यहाँ लत्ता कपडा सहित यति बेला वितरण भइराखेको छ। यो जाडो मौसमलाई चाहिने सबै सामानहरू यति बेला यहाँ पार्टीका अध्यक्षकै निवासबाट हस्तान्तरण भइराखेको छ। यो दृश्य देखिरहनु भएको छ। दुई बाल बालिकाको अभिभावक बन्छु भनेर प्रचण्डले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यसको एक साता बित्न नपाउँदै उहाँले यसरी आफ्ना साना बालबालिकाको लागि अभिभावकत्वको त्यो भूमिका खेलिरहनु भएको छ। एउटा फरक देखिएको छ यो दृश्य र अब यो हस्तान्तरण कार्यक्रम अगाडि बढेको देखिन्छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यति बेला कपी हस्तान्तरण गर्दै हुनुहुन्छ सानी दुई नानीहरूलाई जो अभिभावकविहीन हुनुहुन्छ, अहिले बुबा हुनुहुन्न, आमा हुनुहुन्न, दुवै अभिभावक गुमाएको यी सानी बालबालिकाको सहारा हामी बन्छौँ भनेर प्रचण्डले योभन्दा अगाडि नै घोषणा गर्नुभएको थियो। ठ्याक्कै आज एक हप्तापछि कार्यान्वयन भएको छ। पार्टीकै एक नेताले यो सबै पुस्तक सामग्रीहरू आवश्यकता थियो त्यो सबै दिनुभएको छ। उद्धवजीले, उद्धव नेपाल जो पार्टीभित्रै हुनुहुन्छ उहाँले यति बेला सामान लत्ता कपडाहरू सबै हस्तान्तरण गर्नुभएको छ। हामीले यो दृश्य देखिरहेका छौँ। नमस्कार, कतिमा पढ्नुहुन्छ?
नमस्कार। 9मा।
भर्खरै प्रचण्डलाई भेटेर आउनुभयो, तपाईँलाई कपी कलम पनि दिनुभयो है।
हजुर।
अहिले कस्तो छ पढाइका लागि? अब अलि सहज हुने भयो।
हजुर।
अनि नानीको नाम के हो?
अलिना गरगटी।
कति वर्ष हुनुभयो?
7।
अनि कतिमा पढ्नुहुन्छ?
युकेजी।
युकेजी। तपाईँहरू पढेकै स्कुलमा राख्ने भयो कि अर्को स्कुलमा पढाइदिनु भयो अध्यक्षज्यूले?
खै मलाई थाहा भएन।
के छ स्कुल, त्यही स्कुलमा पढ्न मन छ कि नयाँ स्कुल जाने? के गर्ने केही थाहा छैन?
त्यो पनि थाहा छैन।
बोर्डिङमै पढाउनु भएको थियो?
होइन।
बोर्डिङमा हुनुहुन्थ्यो कि सरकारीमा हुनुहुन्थ्यो?
सरकारीमा।
सरकारीमा हुनुहुन्थ्यो। तपाईँहरूको पार्टीकै एकजना नेताको श्रीमान श्रीमती नै त्यसै दुर्घटनामा मृत्यु भयो। अहिले तपाईँले कपी कलमको जिम्मा लिनुभयो होइन? जब प्रचण्डजीले म चाहिँ मेरो पार्टीले यो सबै बरु व्यवस्थापन गर्छ भन्नुभयो, यो 81 बनेको यो एक हप्तामै कार्यान्वयन भएको काम हो, के भन्नुहुन्छ आज?
होइन, यस्तो भयो, यो म यस्तो सामाजिक कार्यमा निरन्तर अघि बढिरहेको छु होइन। अनि जब यो नानीहरूको जब एक्सिडेन्ट भयो, बाबा मम्मीको मृत्यु भयो, त्यस पश्चात उहाँलाई भेट्नुभयो जब अध्यक्षज्यूले, त्यसपछि म अध्यक्षज्यूको निवासमा आएर चाहिँ उहाँको जिम्मेवारी म लिन्छु होइन। उहाँको ठ्याक्कै मेरो जस्तै छोरीको जस्तै उमेर रहेछ नानीहरूको पनि सेम उस्तै उस्तै होइन। जुन अब जे नहुनु त घटिसक्यो, घटना गइसक्यो। अब बालबच्चालाई अब शिक्षा एकदम जरुरत र अपरिहार्य हुन्छ, जसको लागि चाहिने सम्पूर्ण सामानहरू चाहिँ एउटा गरिदियो भने उसलाई निर्धक्कसँग पढ्न लेख्न होइन पाउँछिन् भन्ने एउटा सोचाइले नै मैले यो कार्य गर्नको लागि अध्यक्षज्यूलाई आएर भेटेर कुरा गरेँ। त्यसपछि फेरि नानीहरू नै राखेर चाहिँ यो सहयोग गरौँ भनेर अध्यक्षज्यूले भन्नुभयो। त्यस पश्चात यो काम गर्न पाएँ मैले।
जस्तो अहिले सामाजिक सञ्जालबाट पनि पार्टी जुनसुकै होस्, विचार जेसुकै होस्, तर यसरी प्रचण्डले चाहिँ अभिभावकत्वको भूमिका निभाउँछु भनेर जब बोल्नुभयो, यो चाहिँ साँच्चीकै एउटा नेतामा हुनुपर्ने गुण हो भनिरहेछन् होइन? तपाईँले कसरी लिनुभएको छ? तपाईँले त उहाँहरूलाई यहाँ ल्याएर सबै जिम्मेवारी पनि प्रचण्डज्यूलाई नै वहन गरिदिनु पर्यो भनेर अनुरोध पनि गर्नुभएको थियो।
अध्यक्ष कमरेडले यो जुन एउटा सद्भाव व्यक्त गर्नुभयो, यो नै परिवार र समुदायमा परेको पीडाप्रतिको एउटा ठुलो मलमपट्टिको काम अध्यक्ष कमरेडको त्यो जिम्मेवारीपूर्ण भनाइ र व्यवहारले प्राप्त गर्न सकेका छौँ। साँच्चीकै राजनीतिक नेतृत्व, मैले अहिले पनि भने, राजनीतिक नेतृत्व आम जनताको चाहिँ अभिभावक बन्नुपर्छ। विशेष गरी समस्यामा परेका, विपदमा परेका, जोखिममा परेका र यस्ता खालका चाहिँ नि दुर्घटनामा परेका टुहुरा टुहुरीहरूको पनि अभिभावकत्व राजनीतिक नेतृत्वले लिइदिनुपर्छ। अध्यक्ष कमरेड स्वयंले दुईटा छोरीहरूको चाहिँ अभिभावक बन्ने जुन एउटा घोषणा गर्नुभयो, यसले चाहिँ नि अरू नेताहरूलाई पनि राजनीतिक नेतृत्वको दायित्व चाहिँ कतिसम्म हो भन्ने कुराको यसले चाहिँ नि सङ्केत पनि गर्छ। त्यस कारणले गर्दाखेरि हामी त त्यहाँ समुदायमा निरन्तर चाहिँ यो विषय घटना भएकै दिनदेखि, त्यो घटना घटेकै समयदेखि हाम्रो मन मस्तिष्कमा एउटै चिन्ता थियो, बुवा र आमा दुइटै गुमाइसकेपछि अब यिनको भविष्य के हुन्छ, यी बच्चाहरूको के हुन्छ, यिनको लालन पालन, शिक्षा दीक्षा लगायत कुराहरू के हुन्छ भन्ने नै हामी सबैलाई लागेको थियो। र हामी सबैको साझा निष्कर्ष के थियो भने अहिले यो घटना हुँदाखेरि अहिलेको अवस्थामा हामीले जति बढी यिनीहरूको लागि चाहिँ नि आवाज उठाउन सकिन्छ, जति बढी यिनीहरूको लागि राहत र क्षतिपूर्तिको लागि चाहिँ हामीले त्यहाँ चाहिँ सङ्गठित ढङ्गले चाहिँ नि प्रयत्न गर्न सकिन्छ, त्यो नै यिनीहरूको लागि गर्ने हाम्रो पहिलो कर्तव्य नै यही हो। बाँकी कर्तव्य त पछिसम्म पनि पुरा गर्दै जानुपर्छ, तर अहिले यो पहिलो कर्तव्यमा हामीले जति सक्दो बढी क्षतिपूर्ति यी बच्चाहरूको लागि लिइदिनुपर्छ भन्ने हामी सबैको सोच भयो, समुदायकै सिङ्गो समाजकै त्यो खालको चाहिँ आवाज भयो र हामी सबै लाग्यौँ होइन। हामी सबै डे वानदेखि नै घटना भएको दिनदेखि निरन्तर छलफल वार्ता लगायतका कुरामा हामी सहभागी भएर अन्तिममा चाहिँ नि यी बच्चाहरूको लागि 55 लाख रुपियाँ क्षतिपूर्तिको रूपमा चाहिँ सम्बन्धित पक्ष प्रकाश भुजेल पक्षले चाहिँ नि दिने भन्ने समझदारी गरेर अझै त्यो उहाँहरूले पनि पैसा जुटाउनलाई केही समय हामीलाई चाहिन्छ भन्ने कारणले गर्दाखेरि त्यो चेक चाहिँ नि त्यो मिति सहमति भएको मितिले पछिल्लो चेक चाहिँ 25 दिनको मिति राखेर उहाँहरूले चेक जारी गर्नुभएको छ। हिजो भर्खरै प्रहरी वृत्त बौद्धको डिएसपी साहबले पनि भन्नुहुन्थ्यो यता सिडिओ कार्यालयमा बुझाउने क्षतिपूर्ति बुझाइसकेको छ, त्यो अब पीडित पक्षले गएर लिन सक्छ भन्नुहुन्थ्यो। र यसरी चाहिँ क्षतिपूर्ति कुरा एउटा भयो। अर्को चाहिँ नि पीडा जुन छ त्यो पीडालाई कसरी कम गर्ने त भन्दा मैले आफैले के सोच बनाएँ भने यो पीडामा अध्यक्ष कमरेड ल्याउन पाइयो भने यत्रो ठुलो परिवर्तनको नेतृत्व गर्न आउनुभएको नेतालाई नै जोड्न पाइयो यो भावनामा भने यो परिवारलाई र यो आलापोटवासी आम समुदायलाई यसले राहतको अनुभूति गर्छ भनेर नै अध्यक्ष कमरेडलाई पीडित परिवारको घरमा यी छोरीहरूसँग लगेर भेट्ने खालको वातावरण तयार गरियो। र अध्यक्ष कमरेडले त्यहाँबाट आएपछि पनि अब यिनीहरूको लागि के गर्न सकिन्छ भनेर जुन प्रयत्न गर्ने क्रममा हाम्रो उद्धव नेपालज्यू उहाँलाई चाहिँ यहीँबाटै समन्वय गरेर उहाँको पनि भावना सहयोग गर्ने रहेको र चाहिँ नि यता हेडक्वार्टरले पनि चाहिँ ल तपाईँले यो खालले चाहिँ सहयोग गर्नुहुन्छ नि यो त राम्रो कुरा हो भनेर उहाँलाई चाहिँ नि इन्करेज गरेपछि आज यो चाहिँ बच्चाहरूलाई 12 कक्षासम्म पढ्नको लागि लजिस्टिक र चाहिँ स्टेसनरीको जुन उहाँले व्यवस्थापन गर्नुभएको छ, यो सबैको लागि एउटा चाहिँ नि मानवता रहेको समाज हो भन्ने कुराको एउटा उदाहरण पनि यसले प्रस्तुत गर्छ र यो सबैको लागि भोलिका दिनमा एउटा प्रेरणा बनोस् भन्ने चाहिँ कामना गर्न चाहन्छु।
अब तपाईँ अभिभावक पनि हुनुहुन्छ, थोरै अगाडि आउनु होला। तपाईँको आफ्नै दाई होइन, आफ्नै दाई भाउजू बित्नुभयो, एउटा दुःखद घटना। आज तपाईँ स्वयं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै हुनुहुन्थ्यो, त्यहाँ बसेर यो सहयोग भनौँ न नानीका लागि लिनुभयो। के छ अहिले परिवारको यो दुःखदायी क्षणमा होइन, आमालाई कस्तो भइरहेछ?
अब यो घटनाको क्रमले गर्दाखेरि त एउटा घरमा चाहिँ विडम्बना नै एउटा बिजोगै भइरहेछ हाम्रो। अब आमाको भन्नु त अहिले उपचार भइरहेछ, जुन पार्टीबाट चाहिँ एउटा अमूल्य सहयोग दिइरहनु भएको छ, त्यसको लागि त हामी एकदमै खुसी नै छौँ। एउटा कुरा के भन्दाखेरि अब दाइ भाउजू त अब रहेन अब होइन, अब त्यो घटनाले अब निम्ताइसक्यो। एउटा त अब नानीहरूको छोरीहरूको यो भविष्य चाहिँ बनाउनेमा चाहिँ सबैले पार्टीगत वा कुनै अरू अन्य चिजहरूबाट सबैले साथ र सहयोग दिइरहेको हुनाले मलाई चाहिँ अलिक खुसी नै लागिरहेछ। यस पछिलाई चाहिँ यस मलाई चाहिँ अलिकति भार नपर्ने हो कि अरूले पनि एउटा जिम्मेवारी, एउटा अभिभावकको जिम्मेवारी चाहिँ नि बोकिदिनु भएको छ। त्यसले गर्दा नि यिनीहरूको भविष्यलाई चाहिँ भोलि पर्सि अलि राम्रो सहज तरिकाले जान सकिन्छ भन्ने मेरो मनमा चाहिँ लागिरहेछ। अनि सबैजनालाई म के भन्न चाहन्छु, यत्तिको गरिदिनु भयो, यतिसम्मको चाहिँ सहयोग र साथ दिनुभएकोमा म सबैलाई धन्यवाद भन्न चाहन्छु, हृदयदेखि नै, मनैदेखि नै। त्यति नै हो।
अब दुई छोरीको जिम्मेवारी तपाईँको काँधमा पनि आएको छ होइन, दाइले तपाईँलाई सुम्पेर जानुभयो भनौँ, यो संसारबाट दाइ हुनुहुन्न। एउटा दुःखदायी क्षणमा पार्टीले म पनि छु है भनेर पार्टी अध्यक्षले त्यो भन्दै गर्दाखेरि चाहिँ आँट अलि बढेको तपाईँमा?
हजुर, अब दाइ पनि एउटा पार्टीको एउटा पहिलेदेखि नै एउटा सङ्घर्षरत एउटा पार्टीबाट चाहिँ नि आउनुभएको थियो। अनि उहाँ चाहिँ नि यो पार्टीसँग जोडिएको भएको हुनाले चाहिँ अहिले पार्टी अध्यक्ष स्वयंले चाहिँ नि उहाँहरूलाई चाहिँ नि एउटा भविष्य चाहिँ बनाइदिने एउटा चाहिँ उहाँले जुन निर्णय गर्नुभयो त्यसमा चाहिँ म खुसी नै छु यसमा।
अनि अरू भनेको त अब नानीहरूकै हो मेन कुरो त। हामीले त केही चाहिएको होइन, बस यिनीहरूको चाहिँ एउटा लालन पालन, स्वास्थ्य उपचारदेखि शिक्षा दीक्षा ती कुरामा चाहिँ मलाई अलिक भार पर्ने हिसाबले चाहिँ नि यहाँहरू सबैले बुझिदिनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, सबजनाले बुझ्नुहुन्छ। अब म एक्लैले पनि त अब यो कुराहरूमा चाहिँ धेरै भारहरू हुन्छ। मेरो पनि आफ्नै परिवार छ, अन्त अब सँगै परिवार भए पनि एउटा जिम्मेवारी थपिएपछि अलि नसकेला कि भन्ने एउटा मेरो पनि मनमा चाहिँ हुन्छ नि, एउटा के गर्ने पछि चाहिँ गाह्रो पर्ला, अप्ठ्यारो पर्ला, अनि आत्तिनु पर्ने समय पनि आउन सकिन्छ।
थपियो परिवार भनौँ न।
यो कुराहरूलाई चाहिँ अलिक चाहिँ सबैले मध्यनजर गरेर चाहिँ उहाँहरूलाई चाहिँ अब सबैले साथ दिनुभयो, सहयोग दिनुभयो।
अन्तिम प्रश्न, जस्तो प्रकाश भुजेलसँग पछि भेट भयो तपाईँको यो घटनापछि?
उहाँसँग मेरो भेट भएको छैन अहिलेसम्म त, उहाँसँग भेट भएकै छैन मसँग, छैन।
भेट भएको छैन। जो त्यो तपाईँहरूले मागेको अनुसार नै उहाँहरूले क्षतिपूर्ति दिनुभयो
अब मैले त अब यति उति भनेर मैले माग्ने कुरा नि भएन, मैले राखेको पनि होइन। अब सबैसँग समिति बनाएर अब छलफलकै बाटोमै कुराहरू निकाल्दाखेरि चाहिँ अब निष्कर्ष चाहिँ त्यही 55 लाखमा आएको रहेछ।
समितिले?
अनि मैले अब सबैजनालाई अब त्यस्तै हुन्छ भने म त्यसैमा सहमति भएको हो, अरू त होइन।
ओके, हस् हस्। जाँदा जाँदै केही छ तपाईँको, जस्तो यसरी समय नै भूमिका खेल्नुभयो तपाईँहरूले, उहाँहरूलाई के भन्नुहुन्छ?
अब यस्तो किनभने 28 गते एउटा दर्दनाक घटना घट्यो। उहाँ हाम्रो नारायण नगरकोटी चाहिँ अब जस्तै जनमुक्ति सेना हुनुहुन्थ्यो कागेश्वरीबाट, र उहाँसँग चाहिँ पछि झन् एउटा सम्मेलनमा चाहिँ काम गर्दा उहाँको एउटा निष्ठा, एउटा इमान्दारिता भएर चाहिँ एउटा हामीले त्यहाँ एउटा सम्मेलन गऱ्यौँ र त्यो परिवारसँग चाहिँ हाम्रो भावना सम्बन्ध जस्तै नारायण कमरेड सँग चाहिँ किनभने उहाँले पार्टीको विषयमा चाहिँ एउटा अघि बढाउनुपर्छ भनेर चाहिँ जुन हरेक हिसाब चिन्तित हुनुहुन्थ्यो। त्यही भएपछि पार्टीलाई चाहिँ अहिले चाहिँ एउटा गार्जियनसिपको किनभने जुन उहाँको जुन घटना भएदेखि हाम्रो जिल्ला सचिव महेश्वर फयालले पनि किनभने सम्पूर्ण हामी चाहिँ त्यहीँ लाग्नु पऱ्यो भनेर उहाँले निर्देशन दिनुभयो। यसै हाम्रो कागेश्वरी नगर पार्टी चाहिँ तपाईँ चाहिँ डे वानदेखि नै हाम्रो टिमै तपाईँ चाहिँ लागेको छ। र अब किनभने यो चाहिँ एउटा हाम्रो जुन एउटा वर्गीयता भनेर चाहिँ कस्तो हुन्छ, रगतको नाता भनेर एउटा सय गुणा ठुलो भनेको थियो। त्यही भएर हामीले चाहिँ एउटा जुन सङ्घर्ष गऱ्यौँ, त्यो पछि रात दिन सफल भयौँ। रात पनि तपाईँ 55 लाखको जुन हामी सबैको एउटा त्यहाँ सङ्घर्ष पनि रह्यो, सङ्घर्षपूर्ण ढङ्गले रहेछ। सबैले त्यसमा आम जनताहरूले चाहिँ राम्रो सहयोग र सद्भावले गर्दा चाहिँ आज यो हो। र विशेष गरी त्योभन्दा नि अझ झन् हाम्रो अध्यक्ष कमरेड प्रचण्डले नि जुन हिजो एउटा चाहिँ जनक्रान्तिमा चाहिँ एउटा जीवन अर्पण गर्ने को जुन छोराछोरीको जुन एउटा अभिभावक जुन जन्मनु भयो, उहाँ एउटा राष्ट्र नायकले नि यो जुन परिवारसँग गरे भने चाहिँ जुन भएको दुःख पीडालाई चाहिँ अलिकति कम गराएको छ र जुन त्यसलाई चाहिँ दुःख पीडालाई पनि एउटा गर्ने भन्ने रहेछ। यसमा चाहिँ विशेष गरी सञ्चार माध्यमले विशेष भूमिका निर्वाह गर्नुभयो। म सम्पूर्णलाई विशेष धन्यवाद गर्छु।